आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रम डेरी दर्पणमा समग्र डेरी क्षेत्रमा भएगरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विषयवस्तु समेट्ने जमर्को गर्नेछौँ। नेपालमा दुधको माग दिन प्रतिदिन बढ्दो छ, जसले गर्दा किसान धेरै दुध दिने गाई पालनतर्फ आकर्षित भइरहेका छन्। जसका कारण हिजो आज हाम्रो गाउँघरमा घरायसी उपभोगको लागि प्रयोग गरिने सिरी गाई लोप हुने अवस्थामा पुगेको छ। सिरी गाई नेपालमा घट्दै जानुको कारण र यसको महत्त्व नेपालमा कति छ भन्ने विषयमा नेपाल कृषि अनुसन्धान परिषद नार्का कृषि विभाग अन्तर्गत कार्यरत टेक्निकल अफिसर दिलबहादुर गुरुङसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
सिरी गाई लिएर आइरहेको छु। सिरी चाहिँ गाई प्योर लोकल स्थानीय गाई हुन्। यसको अब उत्पत्ति ताप्लेजुङ, पूर्व ताप्लेजुङ जिल्लाबाट चाहिँ ल्याइएको हो र यो विशेष गरेर लोप हुँदै जाने भएको भएर हामीले संरक्षण गरिराख्नको लागि हामीले लोप हुँदै जान्छ भनेर हामीले यहाँ भनौँ कन्जर्भेसनको रूपमा हामीले राखिराखेका छौँ। र यसको यहाँ ल्याएर पनि बच्चाहरू पनि जन्मिया छ, बच्चाहरू पनि जन्मिया छ। खास दुध उत्पादन यसको खासै छैन, तैपनि यी गाईहरू रोग सहन सक्ने क्षमता बढी छ। जस्तै अहिले लुलु भयो, अछामी भयो, यिनीहरू रोग सहन सक्ने क्षमता बढी छ यिनीहरूमा। तर बिस्तारै लोप हुँदै जाने भएको भएर हामीले कन्जर्भेसन गरिराखेका हौँ।
यसलाई कस्तो खालको रोगहरू लाग्छ र अहिले रोगसँग प्रतिरोध गर्न सक्ने क्षमता यिनीहरूसँग बढी हुन्छ भन्नु यिनीहरूलाई चाहिँ त्यस्तो के आवश्यक अनुसारको चाहिँ खोपहरू लगाउनु पर्दैन र?
बढी हुन्छ। पर्छ पर्न चाहिँ, तर अरू जस्तै हिउँद र बर्खामा विभिन्न रोगहरू लाग्न सक्छ होइन, नौलो नौलो बाहिरी रोगहरू, तर त्यति किसिमको चाहिँ नि सङ्क्रमण यिनीहरूलाई गर्न सक्दैन, जसरी होलिस्टिन र जर्सीलाई जस्तो त्यस्तो चाहिँ छ। होलिस्टिन जर्सी भनेको एक्जोटिक ब्रिड उन्नत जातको भयो, यिनीहरू चाहिँ नि स्थानीय जातको भयो, रैथानी भयो यिनीहरू है, हावापानी सहेर बस्ने होइन।
उत्पादनको दुध उत्पादनको हिसाबले एउटा गाईबाट, यो हाम्रो सिरी गाईको कुरा गर्दैछौँ, यसबाट हामीले कति दैनिक उत्पादन लिन सक्छौँ?
हजुर, दैनिक उत्पादन यसको एक छाकमा तपाईँको 2.5 लिटर, लगभग अब 5 लिटर आउँछ।
दैनिक।
5 लिटर, 5 लिटर रेकर्डमा, हाम्रो रेकर्ड अनुसार यहाँ ल्याएको 2 वर्ष भयो, ताप्लेजुङ जिल्लाबाट ल्याएको 2 वर्ष, 2.5 वर्ष भयो, 2.5 वर्ष भयो। अनि ल्याएर अनि चाहिँ अब यहीँ भनौँ न इनब्रिडिङ भनौँ, हाड नाता नहोस् भनेर उतैबाट अन्तै गाउँको चाहिँ नि फेरि बहर छुट्टै गाउँको बहर चाहिँ ल्याएको थियो, त्यसैबाट क्रस गराएर अहिले म बच्चाहरू पनि देखाउँछु यहाँहरूलाई। त्यो क्रस गराएर अनि चाहिँ त्यसपछि चाहिँ नि हामीले संरक्षण गरिराखेको यो।
यो यसको चाहिँ बाछी कति समयपछि चाहिँ माउ बन्नको लागि योग्य हुन्छ?
यसको बाछी अब हेर्दाखेरि अब मैले अघि नै भनिसकेँ, दाना पानी खुवाउने भर पर्छ र तपाईँको 14 महिना देखि चाहिँ माथि 16 महिनासम्म यो बाली जाने योग्य हुन्छ, तर कुनै नजाने पनि सक्छ होइन, त्यो न्युट्रिएन्ट तत्त्व नपुग्नु पनि सक्छ। नत्र तपाईँको ठ्याक्क 2 वर्ष 28 महिनामा ब्याउने हुँदो रहेछन् यिनीहरू, किसान उहाँ त्यो ठाउँको भनाइअनुसार। त्यस्तो चाहिँ।
यसको आयु चाहिँ कति वर्षको हुन्छ कि?
यसको मेन आयु त अहिले यहाँ आएर त्यति जानकारी त छैन, नभएको कुरो होइन, लोकल भयो त्यो। यसको खासै रेकर्डिङ अब हामी कहाँ ल्यायो 2.5 वर्ष भनौँ न, 3 वर्षको ल्यायो, 3 वर्षको ल्यायो, 3 वर्षको ल्यायो भनेपछि अहिले 6 वर्ष त भयो, 6 वर्ष त पुगिसक्यो यिनीहरू। अब कुनै 2 बेत भ्याइसक्यो, कुनै एक बेतै छ, त्यस्तो चाहिँ छ। हेर्दै जाउँ यिनीहरू कति वर्ष संरक्षण गरेर।
जस्तो होलिस्टेन र जर्सीको जस्तै यिनीहरूले पनि चाहिँ कन्टिन्यू बर लगाइसकेपछि पनि दुध दिने अवस्था रहन्छ कि यिनीहरूले चाहिँ दुध दिँदैन?
दिन्छ, दिन्छ, दुध दिन्छ। तर चाहिँ अब त्यसलाई चाहिँ नि अब राम्रोसित स्याहार सम्भार गऱ्यो भने दुध दिन्छ, दुध दिन्छ। अब ब्याउने समय हुन लाग्यो भनेपछि होलिस्टिन र जर्सीमा चाहिँ त ब्याउनुभन्दा 2 महिना अगाडि छोड्नुपर्छ दुध, इभन त्यो दुध आइराखोस् है, नत्र फेरि अर्को पटकमा अर्को नेक्स्ट बेतमा अर्को बेतमा चाहिँ नि दुध चाहिँ नि घट्दै जाँदो रहेछ। त्यसै जस्तो यिनीहरूको दुध दिइरहन्छ, ब्याउने भए पनि दुध दिइरहन्छ, दुध दिइरहन्छ। तैपनि अब दुध सुकेपछि अटोमेटिकली यिनीहरूलाई चाहिँ हामीले सिधै बाछोलाई खुवाउँछौँ, बाछो लगाउँछौँ, बाछोले खाइराखेको हुन्छ है। होलिस्टिन फ्रिजियनको आफ्नो माउै चिन्दैन, जर्सी र होलिस्टिनको त्यस्तो चाहिँ छ। यिनले माउ चिन्छन्, त्यस्तो छ।
दाना पानीको हिसाबले अलि अब उचाइ हाइटको कारणले गर्दाखेरि पनि कमै खाने भए यिनीहरूलाई पनि कस्तो दुधको मात्रा अनुसार चाहिँ दाना पानी खुवाउनु पर्ने हो के हो?
यिनीहरूलाई विशेष गरेर हामीले सकेसम्म हरियो घाँस र पराल खुवाउँछौँ र मेन्टेनेन्स रासन भनौँ न, निर्वाह दाना चाहिँ हामीले चाहिँ दिन्छौँ। जब दुध उत्पादन घट्दै गयो, फेरि जब ब्याउने अवस्था आएपछि केही मात्रामा बढाउँछौँ, नत्र त्यति साह्रो यिनलाई दिने पनि खासै जरुरी देखिएको त छैन।
यो के छ यो नेपालको यो पनि चाहिँ अधिकांश स्थानहरूमा छ त अहिले पनि
अब छैन, ऊ ताप्लेजुङै हो, ताप्लेजुङमा, ताप्लेजुङ जिल्ला।
भोलिको दिनमा जस्तो यहाँ तपाईँहरूले यसलाई चाहिँ यसको चाहिँ जनसङ्ख्यामा पनि वृद्धि गरिरहनु भएको छ, तपाईँहरूले यसलाई चाहिँ भोलिको दिनमा चाहिँ अरू ठाउँहरूमा पनि पठाएर चाहिँ उ गर्नुहुन्छ कि के हो?
अब पछि चाहिँ संरक्षण गरिसकेपछि अब यिनीहरूलाई अब किसानको माग पनि बढ्दै जान्छ, थोरै खाने होइन, दुध पनि राम्रै दिने, थोरै खाने र गाउँघरमा त कुँडो भए पनि हुन्छ है, कुँडो भए पनि कुँडोबाट पनि चल्छ, अथवा मकै भयो होइन, गहुँ भयो, यिनीहरूबाट पनि चाहिँ बाँच्न सक्ने भएर यिनीहरूले किसानलाई पछि चाहिँ नि केही हदसम्म चाहिँ नि चाहना हुनसक्छ।
दुधको क्वालिटीको हिसाबले यिनीहरूको के हुन्छ, कस्तो हुन्छ, कति फ्याटको?
यसको फ्याट चाहिँ नि अब 7 जति पुग्छ, 7%। जस्तै भैँसीको 9 पुग्छ होइन, 8-9 पुग्छ भने यसको 7 जति पुग्छ।
भनेपछि दुध क्वालिटीको हिसाबले एकदम राम्रो।
दुध क्वालिटीको हिसाबले राम्रो, तर क्वान्टिटी चाहिँ अलिक कम हुने भयो।
यो यसरी यो हाम्रो परम्परागत नेपालमा पाइने गाईहरू नै यसरी लोप हुँदै जानुको कारण के होला जस्तो लाग्छ हजुरलाई?
अब विशेष गरेर गाउँघरमा हिजोआज पाल्ने मान्छे नै छैन प्राय जसो ठाउँमा। अब भनिराख्नु पर्दाखेरि कतिपय काम गर्नेहरू विदेशिन लागेपछि बिस्तारै चाहिँ नि छोड्दै छोड्दै जाने भयो र अब किसानले पनि अब यो कति पाल्ने भन्ने सोच राख्यो होला। त्यसैले चाहिँ नि यिनीहरू अब हराउँदै जान्छ भनेर हामीले यहाँ संरक्षण गरिराखेका हो।
अन्त्यमा यो सिरी गाईको बारेमा केही भन्न चाहनुहुन्छ?
अब सिरी गाई जस्तै किसानहरूले पछि चाहिँ चाहना अनुसार चाहिँ पाल्नुभयो भने यसलाई सजिलो छ, त्यति धेरै दाना पानी नचाहिने र चाहिँ नि अब आफैसित चाहिँ घरपालुवा भएपछि के अरे रैथाने भएपछि मिल्ने भयो, एक आपसमा मिलेर बस्ने भयो। अनि त्यसैले गर्दा किसानलाई पछि चाहिँ नि केही हदसम्म फाइदा हुनसक्छ जस्तो लाग्छ।
आज हामीले कार्यक्रममा प्रस्तुत गर्यौं सिरी गाईको बारेमा तयार पारिएको यो विशेष जानकारीमूलक प्रस्तुति। भोलि दुध र यससँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना दुध सेवन दीर्घ जीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।